नुवाकोटको पिपलटारदेखि ढुङ्ग्रेसम्म मुअाब्जाको माग गर्दै प्रभावित सरोकार समितिले सोमबार सदरमुकाम विदुरमा प्रदर्शन गरेका छन्। सरोकार समितिले सडक आयोजनाले क्षतिपूर्तिका विषयमा आलटाल गरेका कारण विरोध स्वरूप बटारदेखि ढुङ्ग्रेसम्म प्रदर्शन गरेका हुन्। प्रभावित समितिका संयोजक लीलानाथ नेउपानेले माग सुनवाई नभए कडा रूपले प्रस्तुत हुने समेत चेतावनी दिए।
7 दिनभित्रमा यो परियोजनाले जनताको कति जग्गा पर्यो भन्ने मुद्दाको सूचना निकाल्नुहोस्। त्यो भएन भने हामी त्यो कार्यालय घेर्ने प्रतिबद्धता, त्यो कार्यालय घेर्ने कार्यक्रम हाम्रो छ। आदरणीय जनसमुदायहरू, अब हाम्रो कार्यक्रम अगाडि बढिसक्यो।
यो आयोजनामा देखिएको मुद्दालाई नुवाकोटका राजनीतिक दलका नेताहरूले समेत समर्थन गरेका छन्। बटारका स्थानीय तथा राजनीतिक दलका नेताहरूले आयोजनाले मुअाब्जा नदिए सर्वोच्च अदालतसम्म जाने चेतावनी दिए।
एक हप्ताको अल्टिमेट दिँदै उहाँहरूबाट हामीलाई यसको सिफारिस हुँदै अगाडि जानुपर्ने।
जनताको पक्षमा उहाँहरूको धारणा जहिलेसम्म आउँदैन हामी त्यो बेलासम्म आन्दोलनमा हुन्छौँ र त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म सचेत पनि गराउन चाहन्छु।
यता आयोजनाले पिपलटारदेखि ढुङ्ग्रेसम्मको सडक विस्तारका क्रममा अधिग्रहण गरिएको जग्गाको मुअाब्जा नदिने अनौपचारिक रूपमा बताउने गरेको छ। आयोजनाले विक्रम सम्वत 2034को राजपत्रमा पासाङ लामो मार्गको बालाजु ककनी त्रिशुली खण्डको सडक सीमा सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर तोकिएका कारण मुअाब्जा दिन नमिल्ने उसको तर्क छ। पृथ्वी राजमार्गको गल्छीदेखि रसुवागढी नाकासम्मको 42 किलोमिटर सडकमा अहिले गल्छीदेखि मौलुङसम्मको 46 किलोमिटर सडक खण्डमा स्तरोन्नतिको काम भइरहेको छ। आयोजनाको काम करिब 28% सम्पन्न भएको ठेकदारले जनाएको छ। शालिकराम चालिसे, नुवाकोट।